ढुङ्गो भन्थ्यो ठुलासम्म बोकेर लगेर पट्टि बिसाउन्जेलसम्म बोक्नु सक्यो। अनि त्यहाँ पुगेपछि भो मामा भो राख्नुहोस् भनेर सुवाङ गुरुले भन्नुभयो। होइन गुरु अलिक परसम्म बोक्छु भनेर हाम्रा बाले भन्नुभयो। बोक्नु होइन त लु कसरी बोक्नु हुँदो रहेछ भनेर भनेपछि घचक्क थिचेको लेचक्कै बसाएर न्याय भएर तल थेचारिनुभयो। अनि मामा अलिक परसम्म लानु न हौ भन्नुभयो। अरे बाबा पाइलो चलेन, ती थेचिरी गए। त्यो म बोकिदिँदा पो बोकिएका त तपाईँ त, मैले नबोकिँदा कहाँ बोक्नु त? गरिमा भन्ने त्यो अरिमा महिमा चैव गरिमा लगिमा त त्यस्ता त्यो गर्ने सिद्ध मान्छेले आठवटा सिद्धि गर्ने मान्छेले सिद्ध गर्छन् भन्ने कुरो सुनेको। अब कहाँ सानो खाली देखा भन्यो भने अब कसैले भन्नु देखाउन सकिँदैन। अब किन भने अब शास्त्र सम्मतले भनेको कुरा यो माम पछि सर्वत्र सर्वम च मै पश्यति। अब मलाई जहाँ तैँले देख्छस् नि त्यसै गरी म तिमीलाई त्यहाँ देख्छु भने सिद्ध गर्ने मान्छेले सिद्ध गर्छन्। अब मान्छे मर्छ, खै कहाँ गयो सास, कसले देखो? विमुढा नानु पश्यन्ती पश्यन्ती ज्ञान चक्षु छ। ज्ञान रूपी चक्षुले देख्ने हो, यी रिठाले देख्ने होइन। रिठाले त 1 किलोमिटरभन्दा पर्दै देख्दै देख्दैन नि। त्यो रिठाले देख्ने हो त, रिठाले त देख्दैन, फक्सले देख्दैन। त्यो 1 किलोभन्दा पर्दैन को पर बाटो हिँड्ने मान्छे को हो त्यो, हिँड्दैछ को हो त्यो भन्छ मान्छेले, भन्दैन। तर के हो भने यहाँभित्र सम्झिएर बस्छ। तपाईँले अहिले तपाईँको घर देखाएको छ? अहिले घर देखाएको छ? छैन। रिठाले देखाएको छैन। तपाईँ घर मनमा सम्झिनु त, देखो, ओछ्यान देखो, बोर्ड देखो, पूजा कोठो देखो, सबै देखो, फरक परेन, आँखाले देखा हो। त्यसैले विमुढा भयो, गफ मिलो मिलेन। अब
अलिकति मिलेन।
त्यसै भाइले जिम्मा लाउँछ दाजुले।
बर्को कान्छासँग चाहिँ अलिकति मिलेन। बर्को कान्छासँग चाहिँ अलिकति मिलेन।
के मिलेन गुरु भन्नु न, यो कुरा मिलेन भन्नु भने तपाईँको नि भनेको कुरा मिल्छ, मेरो कुरा मन परेन भने तपाईँको चित्त बुझाउनु सके पनि सकेन, हात जोड्छु।
भित्री आँखै हुँदैनन्।
त्यो आँखा छैन। विमुढा नानु पश्यन्ती पश्यन्ती ज्ञान चक्षु छ। मैले भने होइन, गीता भगवान् कृष्णले भने तपाईँ कृष्णलाई नै मान्नुहुन्न भने गीताको कुरो किन मान्नुहुन्छ?
त्यही कृष्णको भात खाइरहनु भएको रहेछ, त्यही कृष्ण मान्नुहुन्न उहाँ।
अहिले
छोरा नाम कृष्ण होइन?
अब त्यसो हुँदाखेरि विमुढा नानु पश्यन्ती, विमुढाले देख्दैनन्, पश्यन्ती ज्ञान चक्षु छ।
अनि
ज्ञान चक्षुले देख्छ भने भित्र त्यसका आँखा छन् र छैनन् त, जसका आँखा छैनन्। अब त्यो साधुलाई सोध्नुपर्छ, जसका आँखै बिना देख्छ, जो खुट्टै बिना हिँड्छ, कानै बिना सुन्छ, त्यही हो ब्रह्म।
हेर्छ सुन्छ।
साधुको चाहिँ आफूले अर्का अनुहार हेरेर बात मार्नुहुन्छ, आफ्नो अनुहार देख्नुहुन्न, दारी जुङ्गाले छेलिहालेको छ।
होइन, अब त्यो त दारी जुङ्गाले उहाँलाई चाहिँ अब के, अब गफ भनेको नि
हजुर, यो बटारियो नबट
लु राख्नुहोस् भने टेर्नु भएन, बटारियो लानु पर्ला। अरे तपाईँले चाहिँ तपाईँले बटार्नु भयो एक बेला
होइन, यो बटारियो चाहिँ फुकाउनु
लु लैजाऊ, ल राख्नु पर्यो। म उठ्न सकिनँ, तपाईँले।
तपाईँले कति बेर पो जोगाउनुहुन्छ र यसलाई? अन्तिममा त बटार्ने नै हो।